भोलि भाइहरूलाई यसो ट्रिट गराउन लानुपर्छ लेक साइड। हामी बसेको बस्नु ल। कस्तो छ होइन, घरको जस्तो खाना, हामी सँगै बसेको एयरपोर्टदेखि।
अब केटाहरूलाई चाहिने इन्जोय गर्नु हिँडेको मान्छे किन सँगै राख्नु पऱ्यो?
हजुर।
इन्जोय गर्नु हिँडेको मान्छे किन सँगै राख्नु? यिनीहरू पोहोर मात्रै हुन्छ।
अनि के गर्ने, उतातिर बस्छ। होटल बस्छ कि म त लेक साइडमा एकदम कि लेक साइडै बस्नु
एक साइड त
हो।
छैन छैन, महँगो छैन, छैन साइड पनि।
एक्सपेन्सिभ हुन्छ क्या।
हाम्रो त धेरै महँगो होटल बस्नु 3500 महँगो छैन। त्यस्तै हो।
हामी पछि होटलमा बस्छौँ, तिनजना है, सँगै बस्नु। त्यहीँबाट म फोन गरेर
ए, के गर्दै केटाहरू?
भोलि त रातभरि घुम्ने
दिउँसो एकछिन सुत्नुपर्छ बेलुका बिहान पुगेर बिहान एकछिन हेरचाह गर्छ ल।
भोलिपल्ट सारङकोट जानु।
हजुर, म मोरङ, मोरङको ठ्याक्कै उर्लाबारी।
भोलिपल्ट बिहान सारङकोट घुम्ने एक साइड त बेलुका।
अरू 265 5 बजी छ, 3 बजी 35 39 लङ्कासा कम्पनी कञ्चन। म आइपुग्नु यहाँ मेरो फेरि भर, म अहिले सन्जुको गाडी छैन अहिले भन्दैछ, फेरि भरे त्यहाँ मेरो तिनजना घरको सालै साला क्याबिनमा बसेर घुम्न आउँदैछ नि त, भरे लेख्ने नगर्नु। तिनजना सालाहरू छन् मेरो। सन्जु दाइको नम्बर मसँग सम्पर्कै छैन यार, म भन्थेँ।
आउँछ नि गाडी।
65 चाहिँ रेट आउँछ। त्यस्तै लाग्छ।
ज्याकेट त केहीमा
तिनजनामा बोलाउन आएको हो।
यो केमा
उनीहरूकोमै जाने भइयो त, अलिक रफ्तार बढाउनु।
अब यस्तो छ।
होइन, अहिले उता खाली ठाउँमा चन्द्रले फोन गर्दैछ ल मलाई। कसको छोरा?
भवानी।
त्यही हो, चिन्छु। के चिन्छु?
अस्ति अविनाशहरू पनि यसमै गएको हो क्या?
होइन,
अमिताभ सँगै पढेको।
पुष्पको छोरा भनेको मसँग अस्ति कति त्यतिखेर आएको
अँ। त्यति बेला पनि तपाईँसँगै भएको।
काठमाडौँ छ नि त, काठमाडौँ बसेर पढिन्छ।
अब काठमाडौँ छ, पिटी गर्दैछ।
सकेको थियो त, यतैबाट सकेर गएको थियो।
होइन, फेरि दियो।
फेरि त्यो त।
त्यो प्र्याक्टिस गर्न आउँथ्यो क्या प्रकाश दाइ।